मलाई पनि त प्रस्ताव आएको थियो झापाबाट चुनाव लड्न, म गइनँ।
चुनावको इतिहास हो। किन बालेनदेखि डर
होइन, म युवा पुस्ता आओस्, युवा पुस्ताको बिचमा किन प्रतिस्पर्धा गर्ने? ऋषि धमला झापा 5मा पनि जान तयार छ, तर अहिलेको अवस्थामा छ नि ऋषि धमला रौतहटमा, रूपन्देहीमा पनि प्रस्ताव आएको छ, धादिङमा, गोर्खामा पनि प्रस्ताव आएको छ, रोल्पा पनि प्रस्ताव आएको छ, धनुषामा पनि प्रस्ताव आएको छ। तपाईँलाई मैले खुलासा गरेँ। अब झापामा केपी शर्मा ओली, बालेन शाहको बिचमा प्रतिस्पर्धा छ।
हजुर,
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति, एमालेको अध्यक्ष सँग बालेन शाहको प्रतिस्पर्धा छ। पहिले डडेलधुरामा शेरबहादुर देउवा लड्नुहुन्छ, सागर ढकाल र मिस पबि।
कुन पार्टीबाट लड्नु होला जनादेश पार्टी?
जनादेश पार्टी, आम जनता पार्टी, मोबाइल चुनाव चिन्ह उहाँको लागि।
मोबाइल के छ दाइको पनि सशक्त भूमिका छ है।
छोटो, म त एक घन्टामा त्यहाँ पुगेर तपाईँको अब त्यो चाहिँ लमजुङ जिल्लामा पुगेर अभिनय गरेर, बिहान पुगेर दिउँसो अभिनय गरेर काठमाडौँ फर्केर अन्तर्वार्ता गरेको छु, रातभरि सुतेको छैन क्या।
हजुर
त्यसले गर्दाखेरि त्यो सुटिङ मैले एक घन्टामा सकाएको हो, एक घन्टामा होइन, एक घन्टामा सुटिङ सिद्ध्याएर म काठमाडौँ फर्केको मान्छे हुँ।
सर,
कस्तो अभिनय गरेँ भन्ने कुरा त दर्शकले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। म पत्रकारिता गर्ने मान्छे हुँ, मलाई पत्रकारिता गर्न आउँछ। पत्रकारितामा म जस्तोसुकै परिस्थितिको नि सामना गर्न तयार छु नेपाली पत्रकारितामा। तर अब चलचित्रमा मैले चाहिँ साथीहरूको आग्रहलाई हार्न नसकेर अभिनय गरेको हुँ, होइन। अब तपाईँहरूलाई थाहा छ, यसको अभिनयको समीक्षा गर्ने तपाईँहरूले हो,
हजुर। मिस पबीको चाहिँ काम कस्तो लाग्यो?
होइन। राम्रो उहाँले पछिल्लो समय उहाँको कन्टेन्ट, विषयवस्तु, नलेज, पर्फर्मेन्स सबै राम्रो छ क्या। मान्छेले काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ। नेपाली समाजमा के छ भने एकले अर्कोलाई आलोचना गरिन्छ, तर म भन्छु नेपाली चलचित्रमा एकले अर्कोलाई प्रशंसा पनि गर्नुपर्छ, सपोर्टिङ गर्नुपर्छ।
जस्तो मिस पबीलाई त तपाईँले चुनाव पनि लडाउँदै हुनुहुन्छ है?
होइन, मेरो त चाहना हो। मैले सुरुमै होला मेरो सोमा जनता जान चाहन्छन् बोलाएर भनेको थिएँ, आउनुहोस् चुनाव लड्न।
हजुर,
किन भन्दा अब डडेलधुरामा शेरबहादुर देउवा लड्नुहुन्छ, सागर ढकाल र मिस पबि।
कुन पार्टीबाट लड्नु होला जनादेश पार्टी?
जनादेश पार्टी, आम जनता पार्टी, मोबाइल चुनाव चिन्ह उहाँको लागि।
मोबाइल के छ तपाईँ अब डडेलधुराबाट चुनाव लड्दै हुनुहुँदो रहेछ मिस पबी?
मोबाइल भनेको त परिवर्तनको सन्देश हो।
हजुर, मिस पबीजी अब के छ त डडेलधुराबाट लड्ने हो चुनाव?
हजुर, मैले अहिले त्यसको लागि कुनै पनि त्यस्तो सोचेको छैन।
आज र भोलिसम्म उहाँले निर्णय गर्नुहुन्छ।
हो, पर्सिदेखि राजनीतिमा हो?
अब सम्भावना छ, असम्भव छैन नि त संसारमा।
के छ? हजुर, के छ तपाईँको
जे पनि हुनसक्छ।
अनि
डडेल?
अहिलेको लागि त फिल्म हेरौँ, त्यो चुनावमा चाहिँ जे पनि हुनसक्छ। चुनाव आउन अझै बाँकी
ऋषि
बाँकी
नै छ।
दाई, तपाईँको पनि चुनाव उठ्ने कुरो छ, के छ?
हजुर
चुनाव उठ्ने कुरो छ नि तपाईँको पनि?
होइन, प्रस्ताव आइराखेको छ हरेक ठाउँबाट, हरेक पोलिटिकल पार्टीले मलाई प्रस्ताव गरेको छ, तर मैले अहिलेसम्म निर्णय गरेको छैन।
हजुर
म एक दुई दिनमा निर्णय गर्नुपर्ने अवस्थामा छु। यदि 6 गते मनोनयन भयो भने मैले 5 गते निर्णय गर्नु पर्यो, 6 गते त मनोनयनमा जान पर्यो।
हजुर
म जेनजी आन्दोलनको परिवर्तनको एजेन्डा बोकेका मान्छे, जेनजी आन्दोलनलाई समर्थन गरेका मान्छे, जेनजी आन्दोलनबाट लिडरसिप स्थापित हुनुपर्छ, आउनुपर्छ भनेर मैले भनेको थिएँ। आज म एउटा कुरा भन्छु, गगन थापालाई पार्टीभित्र विद्रोह गर, होइन भने शेरबहादुर देउवालाई कि त हटाऊ, कि त हराऊ, कि त विस्थापित गर, होइन भने विद्रोह गर भन्ने मान्छे म हुँ एक वर्षदेखि।
हजुर
तर आज आएर उहाँले विद्रोह पनि गर्नुभयो र पार्टी सभापति पनि बन्नुभयो।
भनेपछि हुन त तपाईँलाई पनि काङ्ग्रेस भनेर आरोप लाग्थ्यो नि।
होइन, म काङ्ग्रेस होइन, म डेमोक्रेट हुँ, म सिस्टमको पक्षधर हुँ। सिस्टम, लोकतन्त्र, विधिको शासन, कानुन राज्य, अभिव्यक्ति स्वतन्त्रता मेरो एजेन्डा हो। म देश र जनताको पक्षमा काम गर्छु, देश र जनता।
जस्तो अहिले चुनावको माहौल भइराख्दाखेरि सबैभन्दा ठुलो क्षेत्र भनेर अब झापालाई बृहत लडाइँ हुने चुनावको यो चुनावको इतिहास हो।
मलाई पनि त प्रस्ताव आएको थियो झापाबाट चुनाव लड्न, म गइनँ।
किन बालेनदेखि डर?
होइन, म युवा पुस्ता आओस्, युवा पुस्ताको बिचमा किन प्रतिस्पर्धा गर्ने?
अनि किन पछि हट्नुभयो त?
युवाहरूलाई म प्रोत्साहन गर्छु। होइन, यो हेर्नुहोस्, अब झापामा केपी शर्मा ओली, बालेन शाहको बिचमा प्रतिस्पर्धा छ।
हजुर,
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति, एमालेको अध्यक्ष सँग बालेन शाहको प्रतिस्पर्धा छ। त्यसैले म झापाको बारे अहिले समीक्षा गर्दिनँ।
कसले जित्ला, कसले बाजीमा होला?
होइन, म भन्दिनँ, यो चुनावको बारे अहिले अनुमान गर्नु मिल्दैन।
फेरि जनताले यही सोच्ला नि, जनताले यो सोच्ला नि त फेरि केपी ओली र बालेनसँग चुनावदेखि डराएर ऋषि धमला पछि सरे भन्ने होला।
होइन होइन होइन, ऋषि धमला झापा 5मा पनि जान तयार छ, तर अहिलेको अवस्थामा छ नि ऋषि धमला रौतहटमा, रूपन्देहीमा पनि प्रस्ताव आएको छ, धादिङमा, गोर्खामा पनि प्रस्ताव आएको छ, रोल्पा पनि प्रस्ताव आएको छ, धनुषामा पनि प्रस्ताव आएको छ। तपाईँलाई मैले खुलासा गरेँ, काठमाडौँ 1मा पनि प्रस्ताव आएको छ। जाने निर्णय त आजसम्म गरेको छैन, तर 7वटा निर्वाचन क्षेत्रबाट मेरो नाम सिफारिस भएको छ। मैले आज खुलासा गरेँ।
तर म गएँ भने 2 दिनभित्र स्पष्ट रूपमा सार्वजनिक गर्छु।
गर्नु। अब फिल्म हेर्न आउनुभएको छ, आफूले खेलेको फिल्म हेर्दा कस्तो लागेको छ?
एकदम राम्रो छ फिल्म, भाइरल पनि एकदम राम्रो पनि, हास्यव्यङ्ग्य क्षेत्रको उत्कृष्ट चलचित्र। यो चलचित्र देश र जनताका एजेन्डाहरू पनि स्थापित भएका छन्। मान्छेहरू हाँस्ने होइन, रमाइलो गर्ने र चलचित्रमा जुन किसिमको चाहिँ सिनहरू छ, जुन किसिमको कलाकारहरू हुनुहुन्छ, मेकिङमा पनि चलचित्र उत्कृष्टै छ, अभिनयकर्ताहरू पनि राम्रो हुनुहुन्छ, लगानीकर्ता पनि धेरै चाहिँ उत्साहित भएर लगानी गर्नुभएको छ र धेरै कारणले यो चलचित्र राम्रो छ। यस कारणले कि अभिनय सबभन्दा सशक्त छ, कन्टेन्ट राम्रो छ, मेकिङ राम्रो छ। किनभने चलचित्र चल्ने भनेको तिनवटा विषयवस्तुमा, एउटा मेकिङ हुनु पऱ्यो चलचित्रमा राम्रो, अर्को कन्टेन्ट हुनु पऱ्यो, विषयवस्तु हुनु पऱ्यो, गहिरामा गएर विषयवस्तुहरू हास्यव्यङ्ग्य क्षेत्रका हरेक इस्युहरू समेटेको छ, र अर्को कलाकार राम्रो अभिनय गर्न सकेको छ। एकदम उहाँहरूको अभिनय तपाईँहरूले पनि त हेर्नुभयो होइन, निपुण छ, क्षमतावान कलाकारहरू छ, सबै क्षेत्रका कलाकारहरू छन्। त्यसैले चलचित्र जनताको मन जित्ने छ। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि र नेपाली दाजुभाइ दिदीबहिनीलाई यो चलचित्र एकपटक गएर हेर्नुहोस् र यो चलचित्र देश र जनताको पक्षमा छ, मनोरञ्जनको पक्षमा छ। यो चलचित्रले तपाईँहरू चाहिँ हलमा पसेपछि होइन यति आनन्द दिन्छ कि तपाईँहरूका सम्पूर्ण टेन्सनहरू बिर्सिन्छ मान्छे। किन चलचित्र हेर्न थालेपछि मान्छेहरू लगातार छ नि, 2.5 घन्टाको चलचित्रलाई कुनै पनि छ नि समयमा बोरिङ छ
जस्तै तपाईँले पनि इन्टरभ्यूको क्रममा पनि भाइरल हुनको लागि विभिन्न टेक्निकहरू अपनाउनु हुन्छ भन्छन् नि, फन्डा गर्नुहुन्छ भन्छन् नि।
होइन। होइन, फन्दा गर्दै गर्दै मेरो त शैली हो। नेपाली पत्रकारितामा ऋषि धमलाको शैलीबाट धेरै मान्छे स्थापित भएका छन्। नेपाली पत्रकारितामा ऋषि धमलाले अब आउने पुस्ताले सम्झने, म आफ्नो बखान आफै गर्न चाहन्नु, उहाँ हुनुहुन्छ मेरो परम मित्र पुण्यजी। पुण्य त मलाई एकदम मनपर्ने राजनीतिज्ञ हो, युवा उत्साही होइन, क्षमतावान राजनीतिज्ञ हो। मेरो प्रश्न कहाँ लिएर भन्दाखेरि मैले जुन किसिमको मुद्दाहरू उठान गरेँ देशमा 46 सालदेखि अहिलेसम्म, त्यो एउटा सबैको लागि चाहिँ मार्गनिर्देशक बनेको छ। अहिलेकै पुस्ताको कुरा गर्दा सोसियल मिडिया, जस्तो म त प्रिन्ट मिडियाबाट आएको मान्छे हो, ढुङ्गे युगबाट आएको, लेटर प्रेसबाट आएको मान्छे, नेपाली पत्रकारिता पत्रिका बेचेर म चाहिँ काम गरेको मान्छे, रिपोर्टिङ गरेको मान्छे,
उहाँले जननेता मदन भण्डारीको पनि इन्टरभ्यू लिनुभएको छ।
एकदम। किन मदन भण्डारीसँग निकट भएर काम गरेको मान्छे, गिरिजाप्रसाद कोइराला सबैसँग निकट भएर काम गरेको।
गणेशमानको, कृष्णप्रसाद भट्टराई सबैको लिनुभएको
त्यसैले गर्दा 46 सालको जनआन्दोलनमा म त सबै नेताहरूकोसँग निकट भएर काम गरेको, 14 वर्षमा मैले जेल परेको, 7 दिन हिरासतमा बसेको प्रजातन्त्रलाई। त्यसैले मैले परिवर्तनको एजेन्डा जहिले पनि आत्मसात गरेको छु। म परिवर्तनलाई जहिले पनि सहयोग र समर्थन गर्ने मान्छे हो। हाम्रो देशको हरेक घटनाक्रमलाई मैले निहालेको छु, हेरेको छु र अहिले मान्छेले भ्रष्टाचारको एजेन्डाको कुरा गर्छ नि, सबभन्दा बढी गाउँ गाउँमा गएर हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर बस चलाउने मान्छे म देशभरि 77 जिल्लामा गएर मैले 2 वर्ष अघिदेखि एउटा बस सुरु गरेको थिएँ जनतासँग ऋषि धमला होइन
अब मिस पबीसँगको तपाईँको इन्टरभ्यू नि निकै भाइरल भएको थियो होइन, उहाँको एक्टिङ चाहिँ कस्तो लाग्यो?
होइन। मिस पबी राम्रो अभिनय गर्नुहुन्छ, उहाँ हाँस्यव्यङ्ग्य क्षेत्रको राम्रो कलाकार हो। उहाँलाई त मैले डडेलधुराबाट चुनाव लड्नुपर्ने भनेर प्रस्ताव गरेको छु, किनभने आजको दिनमा उहाँलाई डडेलधुरामा उम्मेदवारी दिनुहोस्।
हो, भनेपछि सागर ढकाल, शेरबहादुर देउवा सँगै हिँड्दा पनि
मिस पबीलाई पनि अगाडि बढाउन चाहन्छु।
धन्यवाद त्यसको लागि।
के छ तपाईँको सम्भावना?
एकदमै राम्रो छ। उहाँले यति सम्भावना देख्नु भएको छ भनेपछि अवश्य ममा केही न केही होला भन्ने लाग्यो अहिले चाहिँ मलाई। अब म सोध्छु यो कुरा घर गएर।
घर गएर सोच्नुहुन्छ, भोलि उहाँले हामीलाई निर्णय दिनुहुन्छ। मिस पबीलाई डडेलधुराबाट उम्मेदवारी दिनको लागि म आग्रह गर्न चाहन्छु। अहिले किनभने मान्छेले नयाँ अनुहार खोजेको छ र एउटा राम्रो बोल्न सक्ने इमान्दार।
हो, कुन पार्टीबाट ठिक होला कि स्वतन्त्र के होला?
कुन पार्टीबाट
के
मैले
भनेपछि जनादेश पार्टीबाट, आम जनता पार्टीबाट एउटा स्वतन्त्र एउटा समूहको एउटा नेतृत्वकर्ता हामी अब देशमा छ नि, पुण्यजीलाई पनि म चुनाव लड्नको लागि आग्रह गर्न चाहन्छु यसपटक। बरु होइन, हामी एउटा समूह बनाऊँ। यदि तपाईँ कुनै पार्टीमा जानुहुन्न भने एउटा स्वतन्त्र समूह बनाऊ। त्यो समूहले 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिउँ। आज मैले नयाँ खुलासा गरेको छु।
हो,
यदि कोही साथीहरू दलमा लाग्न चाहनुहुन्न भने मैले एउटा अभियान सुरु गरेको छु। यसपटक अब नयाँ अनुहार, नयाँ भिजन भएको नेता देशलाई चाहिन्छ।
यता सोगा दाईलाई के भन्नुभयो?
सौगातजी त मेरो परम मित्र हो, नेपाली चलचित्र क्षेत्रको अहिलेको पुस्ताको आइडल हो।
हो,
सौगात मल्लजीलाई म धेरै धेरै चाहिँ समर्थन गर्न चाहन्छु। यस्तो एउटा प्रतिभाशाली, अभिनयमा निपुण भएको, एकदम खारिएको हिरो, सुपरस्टार, त्यसैले उहाँ जस्तो मान्छेलाई अगाडि बढाउन चाहन्छु। उहाँले यदि राजनीतिमा आउनुहुन्छ र आउन चाहनुहुन्छ भने म त उहाँलाई welcome गर्छु, रातो कार्पेट ओछ्याएर, रातो कार्पेट ओछ्याएर यस्तो हिरोलाई, सुपरस्टारलाई चलचित्रमा ल्याएर चुनाव जिताएर उहाँले चाहेको कुरा म त
हो,
कुन पार्टीबाट दाइ?
ओपन छु।
सौगात दाइ चाहिँ ऋषि दाईलाई कसरी चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ उहाँको कामहरूलाई?
म त उहाँको फ्यान नै हो होइन, उहाँको आएको छ भने म हेरि नै राखेको हुन्छु र साथीभाइहरूले पनि एकदमै रुचाउने, मेरो सर्कलले पनि एकदमै रुचाउने।
हजुर,
अनि उहाँहरूले चाहिँ नि पटक पटक भनिराख्नु, ए हिजोको हेरेँ, अस्तिको हेरेँ उहाँको भनिराखेको हुन्छ। म पनि अपडेट उहाँको चाहिँ हेरिराखेको हुन्छु।
उहाँसँग इन्टरभ्यू चाहिँ भएको छैन सौगात दाईले?
यसरी भएको छैन, कुनै दिन पक्कै पनि
आज जनता जान चाहन्छ भने गरौँला नि फिल्मको बारेमा समीक्षा गरौँला हामी त, किनभने अब भाइरल गोर्खालाई नम्बर 1 छ जतिखेर गर्ने।
जतिखेर गर्दा पनि भइहाल्यो।
यतिखेर एउटा प्रश्न सोध्नु पर्यो भने के सोध्नुहुन्छ ऋषि दाईले सौगातजीलाई?
भाइरल गोर्खेको सबभन्दा राम्रो पार्ट कुन हो तपाईँले अभिनय गरेको?
मलाई चाहिँ त्यो बाख्रीको एकदमै मन परेको छ। कुन बेला भन्ने तपाईँले याद गर्नुभयो होला, जुन बेला चाहिँ नि त्यो मेरो के भ्युज के नआएर मलाई दुःखी हुन्छ र बाख्रा चाहिँ नि मेरो यस्तोमा काँधमा आएर चाहिँ यसरी।